नमस्कार साथीहरु, सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। र आज भने म सिक्ने र सिकाउने क्रममा भेज स्प्रीङ्ग रोल कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। आउनु साथीहरु, अब हामी भेज स्प्रीङ्ग रोल बनाउँ। र साथीहरु, सबैभन्दा पहिला चाहिँ कर्नफ्लोर र मैदा लिनुपर्छ हामीले। यसरी चाहिँ हामीले कर्नफ्लोर र मैदा लिनुपर्छ सबैभन्दा पहिला चाहिँ। त्यसपछि आवश्यकता अनुसार पानी लिनुपर्छ अनि यसरी राम्ररी मुछ्नुपर्छ र एकदमै राम्रोसँग फिट्नुपर्छ र एकदम यसरी हामीले चाहिँ पातलो गर्नुपर्छ। त्यसपछि हामीले ओगलाई तताइसकेपछि यसरी लिनुपर्छ हैन, अनि मजाले यसरी पकाउनुपर्छ राम्ररी। राम्रोसँग पाकिसकेपछि हामीले पल्टिहाल्नुपर्छ है। हाम्रो यो कोटिङ पाकिसकेपछि चाहिँ यसरी पल्टिहाल्नुपर्छ। त्यसपछि चाहिँ नचिप्किनको लागि राम्ररी मिलाएर राख्नुपर्दछ। अब हामीले पत्ता हानिसकेपछि चाहिँ रोलको भाजी रेडी गर्नुपर्छ। यो चाहिँ रोलको भाजी हो है। अब चाहिँ हामीले तड्का हानिसकेपछि यसरी चाहिँ हामी रोलको भाजी टोस्ट गर्नुपर्छ, पोक टोस्ट है। यो चाहिँ सिमला हैन, प्याज, त्यसपछि गाजर र बन्दाकोपीलाई जुलियन काटेर हामीले यसरी टोस्ट गर्नुपर्छ, राम्ररी टोस्ट गर्नुपर्छ। अनि यसरी नुन अनि ब्रोथ पाउडरहरू हाल्नुपर्छ अनि यसरी सस हाल्नुपर्छ, सेजवान सस, चिल्ली पेस्ट हैन, चिल्ली सस, टमाटर केचप हालिसकेपछि हामीले राम्ररी टोस्ट गरेर चाहिँ पकाउनुपर्छ है। त्यसपछि यो चाहिँ सोया सस अनि कान्दा पत्ता र धनियाँ हालेर हामीले यसरी निकाल्नुपर्छ। यसरी राम्ररी पकाइसकेपछि अब चाहिँ हामीले कसरी रोल गर्ने है, रोल गर्ने भन्ने कुरा चाहिँ सिकौँ। र साथीहरू, पत्तामाथि चाहिँ यसरी रोल हानेर हामीले अलिकति हैन बेटर लिएर यसरी रोल गर्नुपर्छ। रोललाई राम्ररी बाँध्नुपर्छ, सकेसम्म एकदमै टाइट बाँध्नुपर्छ, तब मात्रै हाम्रो रोल चाहिँ एकदम क्रिस्पी हुन्छ है। यसरी चाहिँ हामीले रोल बाँधिसकेपछि फ्राई गर्ने हैन, यसरी चाहिँ हामी फ्राई गर्छौँ। यसलाई चाहिँ राम्ररी फ्राई गर्नुपर्छ, एकदम मिडियम ग्यासमा है। मिडियम ग्यासमा हामीले फ्राई गरिसकेपछि क्रन्ची हुन्छ है, क्रिस्पी हुन्छ, खान पनि एकदमै मजा आउँछ। र साथीहरू, यति भइसकेपछि हाम्रो रोल चाहिँ अब फ्राई पनि भएर रेडी भइसकेको छ। अब चाहिँ यसलाई हामीले सर्भ गर्न सक्छौँ, खान सकिन्छ। धन्यवाद।